दार्जिलिङ कुन ठाउँ दाइ?
सिंहमारी।
सिंहबाडी हो यो दार्जिलिङ। यहाँबाट चाहिँ अब उता सिलगढी जानेतिर हो, यता अगाडि पछाडिपट्टि चाहिँ कुन कुन ठाउँ जान्छ यता?
पछाडि?
अँ।
लेबुङहरू।
हामी चाहिँ गाडीमा छौँ। हाम्रो नानी यहाँ अगाडि बसेकी छिन्, मेरी भान्जी हुन्। मामा अलि खाने, मामाभन्दा बढी खाने छिन्। च्याटसँगले।
यहाँको भन्दा भिडियो पर बजारको दामी आउँछ नि।
अब यो कन्टिन्यू हान्ने हो उहीसम्म।
नगर न, नगर न तिमी।
नगर न नानी। कस्तो दामी आइरहेछ यहाँ।
अनि यो चाहिँ सबभन्दा ठुलो घर हो त्यो।
यसले अगाडि बसेको फाइदा उठायो।
अब के गर्नु? टाइम पास है।
तिमीहरू हान्नु बाबु।
अनि यो चाहिँ हामी बजार आइपुग्यौँ। दार्जिलिङ बजार आइपुग्यौँ।
जीवन मामा फोटो खिच्दै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ भन न।
माथिको कलेज।
अँ, कलेज छैन।
अनुज दादाले पढेको कलेज।
अनि यो चाहिँ कलेज हो। यो चाहिँ सबभन्दा राम्रो घर हो।
सरले बोलाउनुहुन्छ, कलेज जाने टाइमै पाउँदैन कहिले।
बाउ एकदम राम्रो छ।
दार्जिलिङ गभर्मेन्ट कलेज। तपाईँहरू दुईजना यहाँ बसेर पढ्नुभएको होला?
अँ, दादा र म सँगै।
डल्लै देखियो नि अब चाहिँ दार्जिलिङ।
कलेजदेखि पढेर नि त दादाहरू त।
यो चाहिँ सब काठमाडौँ हो।
तरिकाले घर बनाएको।
तपाईँले चाहिँ?
दार्जिलिङ।
मेरो 15 एमए सकेको छु मैले। 7 वर्ष।
यो चाहिँ सब
7 वर्ष भयो पढ्नु छोडेको पनि। अहिले त पढेँ। अब फेरि बिएड गर्ने बेला भयो। जनवरीमा कलकत्ता जानुपर्छ, उताबाट गर्नु। एकजना बिचमा अल्छी लाग्यो नि त, बस्नु पऱ्यो। म हिँडेपछि घरमा कोही त हुँदैन।
तपाईँलाई अहिले घरमा को तपाईँ चाहिएको छ त? अहिले पढ्ने बेलामा त पढ्नुपर्छ नि त, बाबुआमा बुढा भइहालेका छैन।
पहिला त्यही भयो, यिनीहरू भएर चाहिँ भएन हो, मिलेन नि। रोकियो नि त, दुई चार वर्ष उनीहरूले त। अल्छी लागिगयो मलाई पढ्नु। अब हेरौँ। अहिले मुर्ला सायद पढेँ।
पढ्ने चाहिँ इच्छा छ?
पढ्ने नि, पढ्नु त।
ग्यास आएछ, ग्यास।
अन्त यो हामी
खुट्टा नचला न हो, तल खुट्टा नचला न।
अर्जुनको।
ए, परबाट झरेको हामी।
ए, हो?
अलि उतै हो।
गाडी चाहिँ दादाको लान्छ घर जाँदा।
यहाँबाट?
हजुर, गाडी चाहिँ यहाँबाट लान्छ। त्यही सुविधा अब। अल्छी लागिहाल्छ यहाँ बस्नु।
कहिले आएर बस्नु अन्त?
अस्ति सिलगढी जाँदाखेरि आएको त, गाडी लिएर गएको थिएँ म। एक दिन बसेँ, दुई दिन बसेँ। सिधै यहाँबाट स्कुल गएँ म बिहान। दादाले स्कुटीमा तल भोलि स्कुल कहिले गएको
चाहिँ दार्जिलिङको बस स्ट्यान्ड हो। यतापट्टि ट्याक्सीहरू चाहिँ लागिरहेछ।
गान्तोक सिलगढी।
मोटर स्ट्यान्ड भन्दो रहेछ यहाँ चाहिँ।
अस्ति हामी बजार घुमेको
यहाँ यो गाडी स्ट्यान्ड हो।
माथि गाडी मात्रै
अनि ट्याक्सीहरू पनि पाउँछ यहाँदेखि विभिन्न ठाउँ जाने। यहाँबाट उता चारधाम, गान्तोक, सिक्किम जाने गाडीहरू यहाँबाट पाउँछ। यो दार्जिलिङ चोक पनि हो। यहाँको बजारहरू चाहिँ अलिक ढिलो खुल्ने रहेछ। अहिले 8 बज्यो तर यहाँ बन्द छ होइन। 7 बज्यो, 7:20 भएछ।
7:20 भयो।
7 बजे अलिक गल्ती भएछ टाइम हेर्नलाई। ल
ठ्याक्कै 1.5 घन्टा लाग्दो रहेछ तलबाट।
7 बज्यो होइन। यो अब दामी आयो घरे घर यहाँ हेर्नु, यो दार्जिलिङ बजार। यहाँ पानी बिस्तारै आएछ। यो पानी लगेको हो?
पानी भेट्नु
ओहो ल पानी
यो जारमा एक भोल्टुमको कति
खाने पानी
उल्टो
हो?
एक भुल्टुङको कति?
होइन, यो डिमान्ड हुन्छ यो।
आएको।
यो पानी पानी पानी
अहिले भरे माथि पानी हालिहाल्नु हो।
उयो पानी त खिचेँ नि अघि, अहिले खिचेछ यतापट्टि।
प्लास्टिक पानी हाल्नु न, हाल्दैन। ए चारजना
यहाँदेखि यहाँ चाहिँ अलिक साँगुरो बाटो भएको र जाम धेरै पर्दो रहेछ। यहाँ यो विभिन्न ठाउँबाट चाहिँ
यहाँ ड्युटी हिँड्दैछ एका।
घुम्न आउने मान्छेहरू यसरी बिहानै घुम्नका लागि हिँड्दै आफ्नो काममा जानेहरू, घुम्नेहरू एकदमै चाहिँ यहाँ एकदम साँगुरो बाटो छ अनि एकदम धेरै जाम पर्दो रहेछ। यहाँ अब हामी जाँदैछौँ।
ठिक छ होला र म हेर्दैछु।
ठिक छ, ठिक छ।
ठिक छ।
यता यहाँ दोकानहरू खुल्दैछ, सामानहरू यहाँ अहिले बिहानै अनलोड हुँदो रहेछ क्या हो।
ल, सामान ढुवानी गर्नेहरूले
अनि
8 बजीभित्रमा खाली गर्नु।
खाली गरिसक्नु पर्दो रहेछ नि त होइन, त्यही रहेछ यहाँ। दमकमा नि यस्तै रुल्स लगाएको थियो एकचोटि, हाम्रो ट्रकहरू ठुलो ठुलो बिहानै गर्ने भनेर। अब यहाँदेखि चाहिँ आएछौँ। अब
अस्ति यही बाटो होइन, यो बाटो त होइन त नि, लिक छैन नि त यहाँ आउने।
अस्ति यहीँबाट उकालो गएको हामी, त्यहाँबाट
यहाँ ग्यासहरू पनि गर्दैछ।
लिक टेम्पो आएको छैन।
यहाँ टाँकीबाट उकालो गएको।
छैन छैन छैन।
हजुर, ब्यागमा मात्रै छ।
यो चाहिँ पानी बोक्ने मान्छे हो।
पानी चाहिँ लगेको गजब लाग्यो। भुल्डुङको कति रे?
खै डिमान्ड हुन्छ अरे।
खाने पानी
अँ हौ।
हाम्रो जार जस्तो रहेछ।
यहाँबाट यता गएको नि त अस्ति हामी,
तल कुवाबाट ल्याएको।
हामी उकालो गएको अस्ति बिहान।
यहाँ यता
यता माथि गएको अस्ति।
यहाँबाट माथि गएका थियौँ हामी। बन्दुक दार्जिलिङ गान्तोकको पर हेर कति राम्रो सागहरू, ढुकुरो,
अनि
मछली बजार रहेछ यो।
रेल स्टेसन आउँछ।
कति राम्रो
कब्जा दिएको
रेल स्टेसन होइन यहाँ
छ।
अहिले सेतो छ है।
जिजस लेखेको छ अगाडि।
अगाडि के लेखेको छ?
मैनाले
जिजस
मैले हेर्नु पर्दैन, उसले नै हेरेर रोकिहाल्छ अहिले।
चिनिहाल्छ नि।
निकै ठुलो छ, 10-15 10 मिनटभन्दा धेरै पो लाग्ने रहेछ उताबाट क्रस गर्नु त है।
ए रेल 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 रेल
रेल हेर
अस्ति हामी बजार घुम्छ नि त, तलतिर माथि गएको तल।
स्टेसन।
रेलको टाउको।
अँ
ल रेल स्टेसनमा यहाँ रेलको टाउकोहरू रहेछ यहाँ राखेको।
रेलगाडी।
यहाँ ताताउँदैछ इन्जिन। अब अन्त तताएपछि अनि चट्ट रेल कुदेर रेलको लिकहरू यहाँ चाहिँ अब बल्ल त रेल कुद्नेतिर आयौँ हामी।
ऊ
Go away, Captain Singer, go away. Rail, go away, Captain Singer, go away.
खुट्टा त्यसो नचलाउनु नानी, तिम्रो सब।
कुदेको छैन होला रेल।
रेलको Singam.
कुद्छ
अघि उताकोबाट आउँदै हुनुहुन्छ त अब।
Rail, go
तल बाटोतिर
अहिले हुँदैन बिहान।
away.
बिहान हुँदैन
ए
बिहान
Captain Singh go away.
अस्ति त भेटाएको थियो हामीले।
Hat off the away.
तल जाँदा गाडी चढ्ने ठाउँ चाहिँ यही हो।
Go away.
अब यहाँदेखि त उहीँसम्म रेलकै रेल लिक छ नि त है साँच्ची।
पर कर्सियङसम्म भेट्छ,
ल सिलगढी छ
अँ सिलगढीसँगैको छ त।
उता तिनधारेबाट जान्छ।
त्यो सिलगढी सिधै जान्छ त रेल।
सिलगढी छ नि जान्छ।
हँ कति हो यहाँदेखि भाडा?
थाहा छैन त्यो त।
हो र, थाहा हुनुपर्थ्यो नि
कहाँ पो रेल कुदेको रहेछ कि?
गाडी आफ्नै हुँदा त के थाहा हुनु त होइन, चढ्नु पऱ्यो। के हो काका निदाइ क्या।
के गरेको गाडी अगाडि?
के अहिले म बुढीसँग बसेको रहेछ।
आज जाम छैन जस्तो छ होइन, बिहान त जाम पर्दैन, शनिबार भएर पनि होला आज।
बिहान त सुनसान हुँदो रहेछ नि। फाल्नु हुँदैन भाइ। है त्यो त कुट्छन् नि।
विदेश हो विदेश।
खेल्नु हुँदैन नि गाडी।
यहाँ शिवलिङ्ग बनाएको रहेछ ठुलो।
किन काट्नु कसले आफ्नो फोन त काटिदिएको रहेछ।
निकै चिसो रहेछ नि।
यता चिसो
सब स्कुलको ब्यानर ऊ रेल बसेको छ भने कुकुर पनि बसिरहेको छ है बाबा।
चेन हो त्यता माल खिच्ने मिक्सरी भनेको सक्यो है बजार अब।